तपाईसँग जग्गा छ, घर बनाउने सोच छ अनि अब अहिले 50 लाख मात्र क्यास छ, थप 50 लाख तपाईँले अब लोन लिएर ब्याङ्कबाट होम लोन लिएर घर बनाउने सोच्नु भएको छ भने अब तपाईँले चाहिँ मन्थली EMI त्यहाँ कति बुझाउनु पर्छ, साथै अब तपाईँले चाहिँ यो होम लोन लिँदा के के कुरामा विचार गर्ने त। अब अहिलेको समयमा विभिन्न ब्याङ्कहरूले होम लोन दिँदा तपाईँलाई इन्ट्रेस्ट रेट भनेको कुनै ब्याङ्कहरूले एकदम कम 7.5 8 देखि अब विभिन्न कन्डिसनहरू हेरेर 12 12.5 सम्म ब्याजदर चाहिँ हुन्छ। अब अहिले चाहिँ नर्मल्ली एभरेज 10% ब्याजदर मानेर र अब ब्याङ्कहरूले 30-35 वर्ष समय अवधिको लागि पनि यो होम लोनको रूपमा रकम दिन्छन्। तपाईँलाई 20 वर्षको लागि 50 लाख होम लोन लिँदै हुनुहुन्छ भने तपाईँले करिब 48,250 रुपियाँ चाहिँ मासिक रूपमा बुझाउनु पर्छ। र यसरी तपाईँले अब मन्थली 50,000 जति त्यहाँ होम लोनको किस्ता बुझाउनको लागि तपाईँको स्यालेरी भनेको तपाईँको मन्थली इन्कम अरू कुनै लोनहरू छैन भने 1 लाख भयो भने चाहिँ तपाईँले यसरी मन्थली 50,000 सम्म बुझाउने गरी 50 लाख 20 वर्ष समय अवधिको लागि ब्याङ्कबाट होम लोन लिन सक्नुहुन्छ। अझ यो तपाईँको मन्थली 1 लाख स्यालेरी छ भने तपाईँले इन्कमकै आधारमा 20 वर्ष समय अवधिको लागि 60-62 लाखसम्म विभिन्न ब्याङ्कहरूबाट होम लोन लिन सक्नुहुन्छ। तर होम लोन लिनको लागि तपाईँलाई यो मन्थली इन्कम मात्र भएर हुँदैन। त्यसको लागि चाहिँ तपाईँले अब सुरुमै धितोको रूपमा राख्नलाई तपाईँको जग्गा हुनुपर्छ अथवा केही अन्य सम्पत्ति हुनुपर्छ। जग्गाको हिसाबले तपाईँको जग्गाको जुन छ त्यसको भ्यालुएसन हुन्छ। त्यो भ्यालुएसन हुँदा पनि तपाईँको अब वरिपरि मार्केट रेट चाहिँ के छ त्यसलाई 70%, साथै त्यहाँ अब सरकारी रेट कति छ त्यसलाई चाहिँ 30% आधार मानेर त्यसको चाहिँ भ्यालुएसन गरिन्छ। र तपाईँले अब लोन लिँदा त्यो जग्गाको तपाईँलाई 60 देखि 70% सम्म त्यसको फाइनेन्स गरिदिन्छन्। यदि अब तपाईँको चाहिँ कतै इमाडोलतिर यसरी भ्यालुएसन गर्दा एक आनालाई 25 लाख रुपियाँ पर्ने जग्गा छ र तपाईँको 4 आना जग्गा छ भने तपाईँको अब त्यहाँ 1 करोड चाहिँ जग्गाको भ्यालु भयो। त्यसको तपाईँले अब 60 देखि 70%, 60 देखि 70 लाखसम्म चाहिँ तपाईँले होम लोन चाहिँ त्यो जग्गाको आधारमा लिन सक्नुहुन्छ। र त्यो अब लोन लिइसकेपछि त्यो मन्थली तपाईँले जुन EMI अथवा किस्ता बुझाउनु पर्ने रकम हुन्छ त्यो पनि तपाईँको स्यालेरीबाट कभर गर्ने गरी तपाईँको आम्दानीको 50% सम्म मन्थली त्यहाँ भुक्तानी गर्ने गरी लोन लिनु मिल्छ। यो चाहिँ एउटा उदाहरण मात्र थियो। तपाईँले अब आफ्नै जग्गाको कन्डिसन, त्यसको लोकेसन कहाँ छ र तपाईँको अब मन्थली इन्कम कति छ, तपाईँले अब कति ब्याज दरमा चाहिँ होम लोन पाउनुहुन्छ र साथै अब कति समय अवधिको लागि तपाईँले होम लोन लिने, यसको बारेमा विस्तृत बुझ्नको लागि स्किल सेवाले यही फागुन 15, 16 र 17 गते काठमाडौँको बुद्धनगरमा आयोजना गर्न लागेको राष्ट्रिय घर निर्माण फेस्टमा तपाईँ निशुल्क रूपमा आएर त्यहाँ विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। यसको बारेमा बुझ्न तपाईँलाई ब्याङ्कबाटै विभिन्न प्रतिनिधि कर्मचारीहरू चाहिँ यो होम लोनको बारेमा बुझाउन त्यहाँ आउनुहुन्छ। त्यहाँ आएर तपाईँले विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ।